कस्ता कस्ता कहाँ गए मुसाका छाउरा भिडन्तमा आए भन्ने कुरा यहाँ देखियो है। साँच्चै भन्नुपर्दा कस्ता कस्ता भारतीय फिल्महरूलाई धुल चटाए नेपाली फिल्महरूले। यति बेला बागी 4 यानि टाइगर श्रफको धमाकेदार फिल्म बागी 4 नेपाली फिल्महरूसँग भिड्न आएका छन्। अब के होलान् त, चटनी होलान् कि के होलान् त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। विशेष गरी आजको दिनमा दयाहाङ राई र रिश्मा गुरुङको धमाकेदार फिल्म रिमाई रिलिज भइसकेको छ। चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ, आज कतिको धमाका होला, बबाल होला कि नहोला, चलचित्र रिमाई हलमा लागिसकेपछि बाँकी चलचित्रहरूको हालत के भइरहेको छ त, यसै विषयमा मैले खुलेर चर्चा गर्न गइरहेको छु। त्यसै गरी भदौको 6 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू माग्ने राजा र जनै हराएको मान्छे, यी दुईवटै चलचित्रले बक्स अफिसमा 14 दिन पुरा गरेर आज 15 दिनमा पाइला टेकेका छन्। कस्तो धमाका भइरहेको छ, नयाँ फिल्म हलमा लागेपछि कस्तो भइरहेको छ त, यसै विषयमा मैले खुलेर चर्चा गर्न गइरहेको छु। त्यसै गरी पल्साको धमाकेदार फिल्म मोहरले बक्स अफिसमा 28 दिन पुरा गरेर आज 29 दिनमा पाइला टेक्यो। कतिको बवाल गरिरहेको छ आजको दिनमा, यसै विषयमा मैले चर्चा गर्नेछु। त्यसै गरी गुनियो चोलोको अवस्था के छ, कोसे ढुङ्गाको अवस्था के छ, यी दुईवटै चलचित्रले कस्तो गरिरहेका छन्, सफल होलान् कि नहोलान् त, यसै विषयमा मैले खुलेर चर्चा गर्नेछु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र रिमाईको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। उपेन्द्र सुब्बा नाम नै काफी छ के धमाका मचाउनका लागि, किन भन्दा उपेन्द्र सुब्बाले बनाएको फिल्म भनेपछि हेर्नुको मजा नै छुट्टै हुन्छ के। र चलचित्रभित्र दयाहाङ राई र रिश्मा गुरुङ आइसकेपछि त अब सुनमा सुगन्ध नै भयो, सुनमा सुगन्ध नै भयो। अब यो धमाका हेर्नका लागि अलिकति पनि ढिला गर्नुहुन्न, हलमा चाँडो चाँडो गएर दौडेर हेर्नुपर्छ। कबड्डी 4 को जोडी होइन 10 वर्षपछि फेरि ब्याक भएका छन् भनेपछि अब 10 वर्ष अगाडिको धमाका फेरि पनि हुने सङ्केत देखिएको छ। चलचित्रलाई हलवालाहरूले एकदमै राम्रो सोच दिएका छन् है। चलचित्र रिमाई आजदेखि हलमा लाग्यो, धेरै चलचित्रहरूको लगभग लगभग सोच कम भइसक्यो है। यहाँसम्म कि माग्ने बुढालाई समेत हाम्मे हाम्मे आत्तु आत्तु भयो। पल्साको फिल्म मोहर सफल भयो, तर अरू फिल्म सफल होला नि त भनेर प्रश्न चिन्ह खडा भएको छ। यानि माग्ने बुढाकै फिल्म पनि सफल हुन निकै नै गाह्रो हुने अवस्था देखिएको छ भनेपछि रिमैको क्रेज भयङ्कर देखिएको छ। र आजदेखि अर्को एउटा फिल्म पनि आइरहेको छ, चलचित्र बागी 4, बलिउड फिल्म टाइगर श्रफ। कस्ता कस्ता कहाँ गए, अब मुसाका छाउरा फेरि भिड्न आए। अब टाइगर श्रफलाई पनि झुकेगा नै साला भनेर भारततिरै खेदाउनुपर्छ है, भारततिरै खेदाउनुपर्छ, धमाका गर्नुपर्छ, नेपाली फिल्मलाई सपोर्ट गर्नुपर्छ। सबैभन्दा पहिला भिडन्तमा नेपाली फिल्मलाई सपोर्ट गर्नुपर्छ है। र आज कस्तो छ त, हलवालाहरूले कतिको विश्वास गरेका छन् रिमाईलाई, एडभान्स बुकिङको अवस्था कस्तो छ तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। ल हेर्नुहोस् रिमाईको धमाका कस्तो छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, भक्तपुरमा चाहिँ जम्मा 3टा रहेछ है। जम्मा त के भन्नु र, ठिकै छ नि होइन र, खासै नराम्रो होइन, यतिकोलाई हामीले राम्रै मान्नुपर्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ठिकै ठिकै छ होइन, अलिअलि रातो पनि देखिएको छ, कता कता खाली पनि छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यता रातो देखियो, छाया सेन्टरमा रातो देखियो है। ए आमा हे, दयाहाङले फाड्छ नि यार, दयाहाङ राईको फेरि बब्बाल फिल्म आयो भने फाडाइ नै छुट्टै हुन्छ के, नेपाली चलचित्र क्षेत्रै हल्लिन्छ पुरै। र यसपालि होइन ब्याक टु ब्याक दयाहाङ राईका पनि थुप्रै फिल्महरू असफल भयो होइन, अब यो फिल्मले फेरि ब्याक गराउँछ कि भन्ने देखिएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, रातो रातो देखिएको छ है। लबी मलतिर पनि त्यस्तै त्यस्तै छ होइन, हल्का फुल्का हल्का फुल्का रातो देखिएकै छ के, नदेखिएको त होइन नि, बबाल छ बबाल। ल हेर्नुहोस्, त्यसै गरी अब हेरौँ हामी विराटनगरतिर, विराटनगरतिर के छ, विराटनगरतिर ल हेर्नुहोस् है, एउटा रहेछ खाली खाली देखिएको छ है। त्यसै गरी बुटोलमा हेरौँ, बुटोलमा के छ, बुटोलमा पनि अब दुईवटा रहेछ है। ल हेर्नुहोस्, बुटोलमा धमाका छ यार, आमाम हाउसफुल छ बुटोलमा, बब्बाल छ बब्बाल है, बुटोलमा त डेन्जर रहेछ यार। नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा दयाहाङ र रिश्मा गुरुङको धमाका कस्तो छ होइन। ल हेर्नुहोस् है, बागेश्वरी खाली खाली देखियो है। ल हेर्नुहोस्, त्यसै गरी नारायणघाटमा हेरौँ, नारायणघाटमा नाराघाटमा चाहिँ 4वटा रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ठिकै ठिकै छ है, बुकिङ राम्रै देखेको छ है, यत्तिको बुकिङ नराम्रो भन्न मिल्दैन र सोच पनि राम्रै पाएको छ, हलवालाहरूले विश्वास गरेकै छन्। बिर्तामोड, ल हेर्नुहोस्, ल हेर्नुहोस्, दमौलीमा हेरौँ, ल हेर्नुहोस् है, दमौलीतिर पनि त्यस्तै त्यस्तै छ, दुईवटा सो रहेछ होइन, एकदमै बबाल त होइन है, ठिकै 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 हो होइन। त्यसै गरी इटहरीमा हेरौँ, इटहरीमा देखाएन, वीरगञ्ज, वीरगञ्ज, ल हेर्नुहोस् है, एउटा रहेछ है, के थाहा वीरगञ्ज नि हल्लाएका छन् कि भनेको खाली खाली रहेछ है। ल हेर्नुहोस् है, पोखरामा हेरौँ, पोखरामा कस्तो छ, रिमैको धमाका पोखरामा 4वटा सो रहेछ, हेर्नु त, आमामामा 4वटा भनेपछि त पोखरामा फाट्छ यो फिल्मले, फाट्छ फाट्छ, कुनै दुई मात्रै छैन है। ल हेर्नुहोस्, अलिअलि अलिअलि रातो पनि देखिएको छ होइन। ल हेर्नुहोस्, बबाल नै हुँदैछ, धमाकै हुँदैछ भन्दा फरक नपर्ला। ल हेर्नुहोस् है, यस्तो छ अवस्था है। अब आज रिलिजको पहिलो दिनमा यो फिल्मले 20-25 लाखको कलेक्सन गर्छ, यसमा चाहिँ कुनै दुई मत छैन है। अब वर्ड अफ माउथ बबाल आयो भने आज बेलुका भोलिदेखि अझै बबाल गर्छ, धमाका मचाउँछ। किन भन्दा यो फिल्मले धमाका मचाउने होइन, धेरै आधारहरू छन् कि यो फिल्ममा दयाहाङ राई अनि रिश्मा गुरुङ 10 वर्षपछि पर्दामा आएका छन् होइन, कबड्डीको जोडी हो नि त। अब कबड्डीमा धमाका मचाएर फेरि यहाँ आएका छन् 10 वर्षपछि, यो एउटा आधार भयो। अनि अर्को चाहिँ उपेन्द्र सुब्बाको निर्देशन रहेको छ भनेपछि यी दुईटा आधारले गर्दा पनि यो चलचित्र ब्लकबस्टर सुपरहिट हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। अब हेरौँ दर्शकहरूले कतिको साथ र सपोर्ट दिन्छन् भनेर। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मोहरको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र मोहरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 5 करोड 65 लाख बराबरको ग्रस कलेक्सन गरेर सफल भएको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला है। अब आजको दिनमा मोहरसँग पनि एकदमै व्यापक सो छैन, सो धेरै घटिसकेको छ। आजको दिनमा चलचित्रहरूले लगभग लगभग 1-1.5 लाखको कलेक्सन गर्ला, त्योभन्दा माथि गर्न नसक्ने अवस्था प्रष्ट देखिएको छ। एउटा कुरा के हो भन्दा मोहर सफल भयो कि मोहर सफल भयो, 2082 सालको होइन सफल फिल्म बनिसक्यो। त्यसैले पनि अब मोहर सफल भइसक्यो, अब अरू सफल होलान् कि नहोलान्, माग्ने बुढा सफल होलान् कि नहोलान्, अरू फिल्मको त कुरा छोडिदिनुहोस्, अरू फिल्म त सोत्तरै भयो आजदेखि, तर माग्ने राजालाई पनि हिट हुन गाह्रो छ भनेपछि मोहर सफल भइसक्यो, यो एकदमै खुसीको कुरा हो। र मोहरले गौरवमा 51 दिन पनि मनाओस्, गौरवमा 100 दिन मनाओस्, यही छ मेरो तर्फबाट शुभकामना। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र माग्ने राजाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। माग्ने राजाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले 23औं दिनसम्म आइपुग्दा 4 करोड 60 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको निर्माण टिमले जानकारी दिइसकेका छन्। तर चलचित्र विकास बोर्डको डाटा हेर्ने हो भने फेरि 4 करोड 9 लाख छ है, अलिकति फरक चाहिँ छ। अब हरेक चलचित्रको हुन्छ, यो चलचित्रको मात्रै होइन होइन। जस निर्माण टिमले चाहिँ 4 करोड 60 लाख भनेका छन्। हिजोको दिनमा पनि लगभग लगभग 10-15 लाखको कलेक्सन गर्न सफल भएको छ भनेपछि हिजोको दिनमा 10 लाख कलेक्सन गरेको रहेछ भने पनि 4 करोड 75 लाखभन्दा माथि ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ हिजोको दिनसम्म आइपुग्दा। तर आजबाट भने चलचित्रलाई खतराको घन्टी बज्ने सङ्केत देखियो। आजबाट होइन सो नै छैन, अब हिटोला त भनेर प्रश्न चिन्ह खडा भएको छ। किन भन्दा चलचित्रको बजेट लगभग 3 करोडको रहेको छ र हिट हुनका लागि 6 करोडभन्दा माथि कलेक्सन गर्नुपर्छ। अब हिट होला त के छ अवस्था? साँच्चै नै चलचित्रले आजको दिनमा धमाका मचाएको छ कि छैन? तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। काठमाडौँको हेरौँ सबैभन्दा पहिला माग्ने राजाको धमाका कस्तो छ हेरौँ माग्ने राजाको है। ल हेर्नुहोस् है, ए आमा भक्तपुरमा दुईटा हेर्नु त, हल्का फुल्का बुकिङ त देखिएको थियो है, तर पनि खै के हो के हो भयो त आई। हेर्नु त के भएको यस्तो, जम्मा 4वटा काठमाडौँ भ्यालीमा, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा। ताजुब कुरो हो यो त यार। ल हेर्नुहोस्, विराटनगरमा दुईटा जम्मा चार चारवटा पाइरहेको थियो हिजोसम्म यार। हेर्नु त सो त लत्तै घटेछ यार, हत डेन्जर घटेछ सो त। त्यसै गरी बुटोलमा हेरौँ, बुटोलमा बुटोलमा के छ? बुटोलमा पनि एउटा रहेछ है। अब ताजुबै भयो क्या यहाँ त, ताजुब हेर्नु त बुकिङै छैन फेरि फिल्मको आज, किन हो? नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा ए आमा, नेपालगञ्जबाट फिल्मलाई मिल्काइएछ। नाराघाटमा हेरौँ, नाराघाटमा चाहिँ होला है, नाराघाटमा त एउटा दुइटा दिएकै हुन्छ। ल हेर्नुहोस् है, नाराघाटमा नि सो त दिएको छ तर बुकिङ चाहिँ चिरै छ यार, किन हो? त्यसै गरी बिर्तामोडमा हेरौँ, बिर्तामोडमा पनि अब 2 बजेको एउटा रहेछ है। ल हेर्नुहोस्। त्यसै गरी दमौलीमा हेरौँ, दमौलीमा ए आमा मिल्काएछ यार, दमौलीबाट पनि फिल्ममा मिल्काइएछ है। त्यसै गरी अब वीरगन्जबाट मिल्काइएछ, ए है पोखराबाट पनि चलचित्रलाई सिटी बजाइएछ, सिटी हेर्नु त, माग्नेलाई सिटी बजाएर, हे तेरिका, माग्नेलाई नि सिटी बजाउने हो यार, माग्नेले सबलाई बजाउँछन्। अब आजको दिनमा होइन चलचित्र माग्ने राजाले त्यही हो 4-5 लाख कमाउनु पनि गाह्रो हुने अवस्था प्रष्ट देखिएको छ। हेर्नु त सो नै छैन फिल्मसँग, सो भए त कमाउँथ्यो होला, सो नै छैन। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र गुनियो चोलोको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। गुनियो चोलोको पनि एडभान्स बुकिङ छैन, हलमा खासै सो छैन, त्यसैले गर्दा चलचित्रले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग त्यही हो 65 देखि 70 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आजबाट चलचित्रको बिजोग भएको छ भन्दा फरक नपर्ला। आजदेखि चलचित्रसँग सो पनि छैन, बुकिङ पनि छैन, केही पनि छैन। अब चलचित्र हिट हुनका लागि त अब लगभग लगभग असम्भव नै जस्तो देखिएको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र कोसे ढुङ्गाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। कोसे ढुङ्गाको पनि त्यस्तै अवस्था छ है, हलमा धेरै सो हटिसकेको छ। अब बुकिङ के हेर्ने हो र होइन, सो नै छैन खासै। अब नयाँ नयाँ चलचित्रहरू हलमा लागेका छन्। यो चलचित्रको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग 80 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब यो चलचित्रको पनि बिजोग भएको छ, चलचित्र सफल हुन निकै नै गाह्रो हुने सङ्केत चाहिँ देखिएको छ। त्यसै गरी जनै हराएको मान्छेको नि अवस्था त्यस्तै छ है। जनै हराएको मान्छेले पनि 1 करोड 80 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। चलचित्रको बिजोग भएको छ, चलचित्र सकियो भन्दा फरक नपर्ला। र विशेष गरी होइन ठिकै छ, रिमाई आयो होइन, रिमाईलाई एकदम सो राम्रो दिनुपर्छ, यो हाम्रो नेपाली चलचित्र हो। तर बाघीलाई धुलो पार्नुपर्छ है, बाघीलाई धुलो पार्नुपर्छ। बाघी हलमा लागेदेखि नेपाली फिल्महरू 70 भए, अरूभन्दा पनि होइन, अरू त ठिक छ ल। पल्साको फिल्म मोहर सफल भयो, पल्सालाई अब सो काटे पनि केही फरक परेन। तर माग्ने राजाको त अलिकति धमाका कमाइ गरेर कमसेकम हिट हुने अवस्थामा आएको थियो नि त। माग्ने राजाको सो ल्वातलुत्तै सबै काटियो होइन, अरू फिल्मको पनि काटियो, अलिअलि कमाइरहेका थिए यार होइन र। जब जब भारतीय फिल्म हलमा लाग्छ अनि दादागिरी सुरु भइहाल्छ कि। तर हेर्दै जाऊ भारतीय फिल्म, टाइगर श्रफलाई पनि पुरै सिटी बजाइदिन्छन् सब नेपाली फिल्म मिलेर होइन, र बजाउनु पनि पर्छ। तपाईँहरूलाई चाहिँ के लाग्छ, आज कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, आफूलाई मनपर्ने कलाकारको नाम कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।